विश्वका सबैभन्दा ठूला द्वीपहरूमध्येमा चौथो स्थानमा पर्ने यो द्वीप यहाँ पाइने जीवजन्तु र बोट बिरुवाका 90% प्रजाति संसारमा अन्त कतै पाइँदैनन्। आफ्नो जैविक विविधता र प्राकृतिक सुन्दरताले भरिएको यो हो मेडागास्कर आइल्यान्ड। साथीहरू, यहाँहरू सबैलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछौँ। आजको श्रृङ्खलामा हामीले तपाईहरूलाई मेडागास्कर आइल्यान्डको बारेमा जानकारी गराउन गइरहेका छौँ। हामीलाई अन्तिमसम्म साथ दिनुहोला। साथै तपाईँलाई आजको श्रृङ्खला मन परेको खण्डमा लाइक, कमेन्ट, सेयरका साथसाथै हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, किनभने यस्तै जानकारीहरू तपाईँले सबैभन्दा पहिला प्राप्त गर्न सक्नुहुनेछ। अफ्रिका महाद्वीपको पूर्वी किनाराबाट 400 किलोमिटर टाढा हिन्द महासागरको बीचमा रहेको यो मेडागास्कर आइल्यान्ड आजभन्दा लगभग 88 मिलियन वर्ष पहिला भारतीय भूभागसँग जोडिएको थियो। तर त्यसपछिका दिनमा यो अन्य कुनै ठुला भूभागको सम्पर्कमा रहेको छैन। त्यसै कारणले गर्दा समयका साथसाथै यहाँ जीवजन्तु र बोट बिरुवाका त्यस्ता प्रजातिहरू उत्पन्न भए जुन अन्त कतै पाइँदैनन्। त्यस्ता कैयौँ जीवहरूमध्येमा एउटा त्यस्तो जीव पनि रहेको छ कि जुन यो महाद्वीपको मुख्य पहिचान बनेको छ, त्यो हो लेमुर। प्रायःजसो रुखमा बस्न रुचाउने लेमुर हामी जस्तै स्तनधारी जीवको समूहमा पर्ने गर्दछ। अहिले पनि यिनका कैयौँ प्रजातिहरू यस मेडागास्कर आइल्यान्डमा पाइने गर्दछन्। यिनीहरूको आकारको कुरा गर्ने हो भने 2.5 इन्च यानि सानो मुसाको आकारदेखि लिएर 3 फिटसम्मका हुने गर्दछन्। विगतमा यहाँ एक प्रकारको गोरिल्ला जस्तो दैत्याकार लेमुर पनि पाइने गर्दथ्यो, तर आजभन्दा 2000 वर्ष पहिला मानिसको आगमन नै यिनीहरूका लागि घातक साबित भयो र यिनीहरू सदाका लागि विलय हुन पुगे। धेरैजसो अग्ला अग्ला रुखमा रमाउन चाहने लेमुरहरूले मुख्य रूपमा बोट बिरुवाको पात र फल खान मन पराउने गर्दछन्। तर यदि उपयुक्त खाना नमिलेको खण्डमा साना साना किरा फट्याङ्ग्रा पनि खाने गर्दछन्। यिनीहरूको सामाजिक व्यवहारमा भने निकै अनौठो रूप देख्न सकिन्छ, जुन प्राणी जगतमा अरूमा देख्न नपाइन सक्छ। यिनीहरूको लिडर यानि नायके पोथी लेमुर हुने गर्दछ। फिमेल डोमिनेन्स समूह भएका कारण यिनीहरूसँग उपलब्ध सबै संसाधनमा पहिला पोथीको नै हक लाग्ने गर्दछ र समूहमा रहेका सबै सदस्यहरूले पोथीको आदेशलाई पालना गर्ने गर्दछन्। लगातार बढ्दै गइरहेको बाह्य हस्तक्षेपका कारण लेमुरको अस्तित्व खतरामा परिरहेको छ। यदि यस द्वीपमा बाह्य हस्तक्षेपलाई रोक्न सकिएन भने भविष्यमा यस मेडागास्कर आइल्यान्डको सबैभन्दा ठूलो पहिचान बनेर रहेको लेमुर गुम्न पनि सक्छ। यहाँ लेमुर भएकै कारण जिउँदो रहेको छ अर्को एउटा जनावर फुसा। बिरालोसँग मिल्दोजुल्दो यो जनावर मेडागास्कर द्वीपको सबैभन्दा ठूलो शिकारी जनावर हो। यसलाई एकदमै मनपर्ने खाना भनेको लेमुर हो, तर उपयुक्त शिकार नमिलेको खण्डमा यसले अरू जनावरलाई पनि शिकार गर्ने गर्दछ, जस्तै चरा, माछा इत्यादि खाने गर्दछ। मेडागास्करमा विश्वभरिमा पाइने ट्राइगन मध्येमा 70% प्रजाति यहीँ पाइने गर्दछन्। विश्वको सबैभन्दा सानो ट्राइगन माइक्रा पनि यहीँ पाइने गर्दछ। मानिसको नङभन्दा सानो यो प्राणी मेडागास्करमा खुबै मौलाएको देख्न सकिन्छ। यिनीहरूका अलावा यहाँ कैयौँ प्रकारका जीव जनावर र पंक्षीहरू पनि पाइने गर्दछन्। यी सबैलाई जिउन मद्दत गर्ने गर्दछ यहाँको जलवायु र पर्याप्त भोजनको उपलब्धताले। मेडागास्कर जङ्गलमा विभिन्न जीवजन्तु मात्रै नभई यहाँ विभिन्न विचित्र प्रकारका रुख बिरुवाहरू पनि पाइने गर्दछन्। बाहिरी दुनियाँदेखि लाखौँ वर्षसम्म अलग रहेका कारण यहाँ उत्पत्ति हुने 85% बोट बिरुवा केवल यहीँ मात्र उम्रने गर्दछन्। मेडागास्कर आइल्यान्डको कुल चौडाइ 500 किलोमिटर रहेको भए पनि यसको पूर्वी र पश्चिम भागमा हुने वर्षामा निकै अन्तर रहेको छ। पूर्वी भागमा हिन्द महासागरबाट आउने मौसमी हावाका कारण एकदमै वर्षा हुने गर्छ भने पूर्वीय भागको तुलनामा पश्चिमी भागमा थोरै वर्षा हुने गर्दछ। वर्षामा हुने यस्तो अन्तरका कारण पूर्वीय भागमा वर्षापन र पश्चिमी भागमा सुक्खापन पाइने गर्दछ। आफ्नो विशिष्ट बनोट र सुन्दरताले चिनिने बाउबेमका रुखहरू मेडागास्करको अर्को पहिचान पनि हो। हजारौं वर्षसम्म जीवित रहन सक्ने यी रुखहरूको उचाइ 30 मिटरसम्म हुने गर्दछ। हेर्दा पखेटा फैलाएर नाच्दै गरेको मयूर जस्तो लाग्ने पलामका रुखहरू, जसलाई यात्रुहरूको नरिवलका नामले पनि चिन्ने गरिन्छ। तर खासमा यी नरिवलका रुख भने होइनन्। यिनीहरूको यस्तो नाम रहनुका पछाडि एउटा रोचक रहस्य रहेको छ। यी रुखका पातहरू पूर्व र पश्चिम दिशातिर मात्रै फैलिने भएका कारण पहिले पहिलेका मानिसहरूले दिशासूचक कम्पासको रूपमा प्रयोग गर्ने गर्दथे।
त्यसै कारणले यी रुखहरूको नाम यस्तो रहन गएको हो। मेडागास्करमा हावापानी राम्रो भएका कारण यहाँ 165 प्रजातिका जडीबुटीहरू पनि पाइने गर्दछन्। यहाँ ठुला ठुला घाँसे मैदान र जलीय वनस्पतिहरू पनि अत्याधिक रूपमा पाइने गर्दछ। यो मेडागास्कर एउटा सानो जमिनको टुक्रा भएर पनि यति धेरै प्राकृतिक विविधताले गर्दा सबैलाई मन्त्रमुग्ध पारिदिने गर्दछ। हस् त आजलाई यो श्रृङ्खला यति मात्रै। फेरि अर्को श्रृङ्खलामा नयाँ जानकारी लिएर आउनेछौँ। तबसम्मका लागि बिदा हुन्छौँ। हस् त, धन्यवाद।